स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा र हामी एक्सेल सिरिज अन्तर्गत होम ट्याबको बारेमा पढिरहेका छौँ र योभन्दा प्रिभियस भिडियोमा हामीले स्टाइल ग्रुपको बारेमा पढेका थियौँ र आज हामी डिस्कस गर्नेछौँ सेल ग्रुपको बारेमा र सेल ग्रुप चाहिँ कसरी युज गर्ने भन्ने बारेमा चाहिँ डिस्कस गर्नेछौँ र आजको यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिला एक्सेल सिट ओपन गरौँ र मैले एउटा एक्सेल सिटमा एउटा टेबल क्रिएट गरेको छु जुन चाहिँ ज्ञान चौतारीको टेबल गरेर चाहिँ सर्टेन स्टुडेन्ट्सहरूको चाहिँ मैले डिटेलहरू राखेको छु र यसरी डिटेलहरू टेबलहरू राखेपछि हामीले सेल ट्याब अन्तर्गतको तिनवटा टुलहरू चाहिँ कसरी युज गर्ने भन्ने कुरामा चाहिँ आज सिक्नेछौँ यो भिडियोमा। सबैभन्दा पहिला इन्सर्ट भन्ने छ। इन्सर्टले चाहिँ सेलहरू, रोहरू र कोलमहरू चाहिँ कसरी इन्सर्ट गर्ने र सिट जुन चाहिँ हाम्रो यो पनि वर्कसिट भन्छ जसलाई, वर्कसिट चाहिँ कसरी इन्सर्ट गर्ने भन्ने कुरा पनि हामी इन्सर्टमा सिक्नेछौँ। र अर्को छ हाम्रो डिलिट। डिलिटमा चाहिँ ती इन्सर्ट गरेका सेलहरू, रोहरू, कोलमहरू र सिटहरू चाहिँ डिलिट गरेको कसरी गर्ने भन्ने कुरा चाहिँ हामी डिलिटबाट सिक्नेछौँ। र फर्मेटबाट चाहिँ हामीले रिनेम गर्ने, हाइड अनहाइड गर्ने, रो र कोलमको हाइटहरू, विड्थहरू र हामी प्रोटेक्सनको बारेमा चाहिँ हामी यसमा सिक्नेछौँ। सबैभन्दा पहिला इन्सर्टको बारेमा सिकौँ र इन्सर्टमा हामीले कोलमहरू इन्सर्ट गर्नु पर्यो भने चाहिँ जसरी कोलम इन्सर्ट गर्नुभन्दा पहिला हामीले सिलेक्ट गर्ने र हामी होम ट्याबको इन्सर्टमा गएर इन्सर्ट सिट कोलम गऱ्यो भने के हुन्छ, इन्सर्ट हुन्छ। अनि रो गर्नुपर्ने नि रोमा जाने र के गर्ने, इन्सर्टमा गएर इन्सर्ट सिट रो गर्ने। यसरी हामीले इन्सर्ट गर्न पाइयो। अर्को भनेको चाहिँ हामीले सेल गर्नु पर्यो भने चाहिँ क्लिक गर्ने र इन्सर्ट सेलमा जाने। सेलमा गइसकेपछि सेल इन्सर्ट भएपछि हामीले चाहिँ जुन अहिले एक्टिभ सेल छ जुन त्यो एक्टिभ सेल चाहिँ लेफ्टतिर मतलब हाम्रो स्वाइप गर्ने कि राइटतिर गर्ने भन्ने कुरा पनि हामीले यहाँबाट दिन सक्छौँ। मैले राइटतिर गरेँ भने राइटतिर भएर स्वाइप भएर यसरी चाहिँ हाम्रो ब्ल्याङ्क सेल पनि एड हुन्छ। यसरी हामीले एड गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले सिटहरू एड गर्न सक्छौँ। सिटमा चाहिँ जसरी मैले सिट 2 छ, सिट 2मा चाहिँ मैले इन्सर्टमा गएर इन्सर्ट सिट गरेँ भने सिट 4 भयो, किन 1 2 3 अलरेडी थियो अनि 4 भयो। अझ गऱ्यो भने के हुन्छ, 5 आउला, इन्सर्ट सिट 5 आउँछ। यसरी चाहिँ हामीले सिटहरू इन्सर्ट गर्न सक्छौँ। अब हेरौँ, अब इन्सर्ट गरेका यी कुराहरूलाई चाहिँ डिलिट कसरी गर्ने त? हामीले चाहिँ यो सेललाई हामीले के गरेको छौँ, इन्सर्ट गरेको छौँ, यसलाई हामीले डिलिट गर्नु पऱ्यो भने डिलिटमा जाने, डिलिट सेल गऱ्यो भने के हुन्छ, लेफ्टतिर स्वाइप गर्ने। हामीले चाहिँ अघि राइटतिर स्वाइप गरेको थियौँ, अब लेफ्टतिर गऱ्यो भने के हुन्छ, लेफ्टतिर हुन्छ। यसरी के हुन्छ, पहिलेकै फर्मेटमा। अब हामीले यो कोलम चाहिँ एड गरेको थियौँ भने यसलाई पनि डिलिट गर्नु पऱ्यो भने डिलिटमा जाने र के गर्ने, डिलिट सेल गर्ने, के अरे कोलम गर्ने होइन, या हामीले राइट क्लिक गरेर पनि हामीले के गर्छौँ, डिलिट गर्न पाउँछौँ हो। र अर्को भनेको रो छ, रोलाई पनि हामीले डिलिट गर्नु पऱ्यो भने डिलिटमा जाने र डिलिट सिट रो गर्ने, यसरी गर्न पाउँछौँ। र सिटहरूमा पनि वर्कसिटहरू पनि हामीले डिलिट गर्नुपर्छ। यसरी हामीले डिलिटमा गएर डिलिट पनि गर्न पाउँछौँ या हामीले डिलिटमा गएर डिलिट सिट गरेर पनि गर्न पाउँछौँ। यो त भयो हाम्रो इन्सर्ट र डिलिटको कुरा। अर्को छ हाम्रो फर्मेटको कुरा। फर्मेटमा चाहिँ हामीले रोको हाइटहरू या कोलमको विड्थहरू बढाउनु पर्यो भने हामीले सेल साइजमा गएर हामीले बढाउन सक्छौँ। जस्तै मैले यो 4 भन्ने छ, यसको मैले हाइट चाहिँ के गर्छु बढाउनको लागि या यसरी ड्र्याग गर्नुपर्छ, ड्र्याग गरेर पनि गर्न सकिन्छ, या हामीले यो रोको जुन 4 भन्ने हाम्रो रो छ त्यो रोको बटमको होरिजेन्टल लाइनमा लेफ्ट डबल क्लिक गऱ्यो भने पनि के हुन्छ, हाम्रो यो अटो एडजस्ट भन्छ। यो अटो एडजस्ट हुने साइज पनि हामीले यसरी गर्न सक्छौँ। या त हामीले फर्मेटमा गएर रो हाइट भन्ने छ, त्यसको तल के छ हाम्रो अटो फिट रो हाइट भन्ने छ, यसमा क्लिक गर्दैन के हुन्छ, अटोमेटिकली टेक्स्टको साइज जति छ त्यो टेक्स्टको साइजको बेसमा चाहिँ के गर्छ, रोको हाइट अटो फिट गर्छ। र अर्को भनेको चाहिँ हाम्रो के छ, कोलिमको। जसरी मोबाइल नम्बर भनेर चाहिँ हामीले के गरेको छौँ, यहाँ टाइप गरेको छ, तर मोबाइल त देखिएको छ, नम्बरको एन मात्र देखिएको छ, मोबाइलको एन मात्र देखिएको छ भनेपछि अब यसलाई हामीले अटो एडजस्ट गर्नु पऱ्यो भने के गर्छ, हामीले कोलिमको हेडर जुन हुन्छ त्यो हेडरको हामीले चाहिँ राइट साइडपट्टि चाहिँ डबल क्लिक गरेर राइटको भर्टिकल लाइनमा चाहिँ डबल क्लिक गऱ्यो भने के हुन्छ, अटो फिट हुन्छ। अर्को चाहिँ हामीले के गर्न सक्छौँ, यसरी फिट भएको छैन भने चाहिँ हामीले अनि फर्मेटमा जाने र कोलिम विड्थभित्र चाहिँ हामीले के छ, अटो फिट कोलिम विड्थ भन्ने छ, यसरी दिन पाउँछौँ। या त हामीले यसको कस्टम दिनु पऱ्यो भने चाहिँ हामीले कोलिम विड्थ भनेर चाहिँ यहाँ हामीले टाइप गर्न सक्छौँ। यहाँ टाइप गरेर पनि यसरी दिन सक्छौँ, कोलिमको विड्थ कसरी दिने भनेर। यसरी चाहिँ हामीले कोलिमको विड्थहरू दिन पाउँछौँ। अर्को छ हाम्रो रो हाइड गर्ने, अनहाइड गर्ने, सो गर्ने कुराको छ। रोहरू, कोलिमहरू र सिटहरू हाइड अनहाइड कसरी गर्ने भन्ने कुरा सिकौँ। मैले यो ई भन्ने कोलिम जुन छ जसमा चाहिँ मोबाइल नम्बर कन्टेन्ट गरेर राखिएको छ, योलाई चाहिँ मैले हाइड गर्नु पर्यो भने के गर्ने, फर्मेटमा जाने र भिजिबिलिटीभित्र हाइड एन्ड अनहाइड भन्ने ट्याब छ, त्योभित्र गएर चाहिँ के गर्ने, हाइड कोलिम गरिदियो भने के हुन्छ, कोलिम हाइड हुन्छ। यदि सो गर्नु पर्यो भने यी दुईवटा एडजस्टिङ सेलहरूलाई सिलेक्ट गर्ने र फर्मेटमा गएर हाइड एन्ड अनहाइडमा गएर चाहिँ अनहाइड कोलिम गरिदिने। यसरी चाहिँ हाम्रो के हुन्छ, हाइड र अनहाइड गर्ने छ। यसको सर्टकट कीहरू पनि रहेको छ हाइड र अनहाइडको। हाइड गर्नुको लागि हामीले कन्ट्रोलसँग 0 गऱ्यो भने, CTRL 0 press गऱ्यो भने के हुन्छ, हाम्रो हाइड कोलिम हाइड हुन्छ। गरेर यो सिलेक्ट गरौँ, कन्ट्रोलसँग 0 गऱ्यो भने के हुन्छ, हाइड हुँदो रहेछ, हाइड हुँदो रहेछ। तर अनहाइडको लागि के गर्नुपर्छ, अनहाइडको लागि कन्ट्रोल सिफ्टसँग 0, CTRL सिफ्टसँग 0 प्रेस गऱ्यो भने के हुन्छ, अनहाइड। यो अनहाइड भन्छ तर अनहाइड चाहिँ हुँदैन है, योले चाहिँ फङ्सन चाहिँ गर्दैन। ल गरेर हाम्रो ई र एफ को बिचको चाहिँ के छ, सेल चाहिँ हाइड भएको छ। कन्ट्रोल सिफ्टसँग 0 प्रेस गऱ्यो भने के पनि भएन, तर सर्टकट की चाहिँ हाम्रो कन्ट्रोल सिफ्टसँग 0 चाहिँ भन्छ। अनि हाम्रो फर्मेटमा कि 0 भन्छ कि चाहिँ प्यारेन्थेसिसको क्लोजिङ ब्राकेट भन्छ। हाम्रो हाइडमा गएर हाइड कोलिमलाई चाहिँ हामी अनहाइड कोलिम गऱ्यो भने के हुन्छ अरे, अनहाइड गर्नु भन्दा कन्ट्रोल सिफ्टसँग चाहिँ प्लस गरेर चाहिँ के अरे ब्राकेट, त्यो प्यारेन्थेसिसको क्लोजिङ ब्राकेट चाहिँ के हुन्छ, हुन्छ अरे। त्यो चाहिँ भनेको चाहिँ 0 नै हो। यसरी चाहिँ हामीले अनहाइड गर्न पाउँछौँ अरे, तर त्यो चाहिँ हुँदैन हुन चाहिँ। अनहाइड यसरी गर्न सकिन्छ। यो त भयो हाइडको अनहाइड कोलिमको बारेमा। अब रोको बारेमा हेरौँ। जसरी मलाई यो 7 भन्ने जुन रमेश भन्ने छ, यो रमेशको चाहिँ हाइड रो चाहिँ हामीले हाइड गर्नु पऱ्यो भने अब के गर्ने त, त्यसको लागि हाइड अनहाइडमा गएर चाहिँ हाइड कोलिम गर्ने, हाइड के अरे हाइड रो गर्ने, हाइड रो गऱ्यो भने हुन्छ। यसको लागि सर्टकट की के छ, यसको सर्टकट की भनेको चाहिँ कन्ट्रोलसँग 9 प्रेस गऱ्यो भने के हुन्छ, हाइड रो, रो हाइड हुन्छ हो, रो हाइड हुन्छ। अनि अनहाइड गर्नुको लागि के हुन्छ, अनहाइड गर्नुको लागि रो अनहाइड गर्नुको लागि कन्ट्रोल सिफ्टसँग 9, कन्ट्रोल सिफ्टसँग 9 प्रेस गर्ने के हुन्छ, अनहाइड, अनहाइड रो। जसरी मैले अब अनहाइड गर्नु पऱ्यो, कुन 10 छ 12 छ भनेपछि 11 को रो छैन भनेपछि 11 को रोको लागि के गर्नु पऱ्यो, कन्ट्रोल सिफ्टसँग के गर्नु पऱ्यो, 9 गऱ्यो भने के हुन्छ, 7 रमेश भन्ने चाहिँ रो चाहिँ सो हुन्छ। हाइड र अनहाइड भयो। अनि त्यसपछि हामीले अनि सिट पनि हाइड अनहाइड गर्न सक्छौँ। सिट अनहाइड गर्नको लागि यसमा चाहिँ सिटमा गएर राइट क्लिक गरेर हाइड भन्ने पनि छ, यसरी हाइड पनि गर्न पाउँछौँ या हामीले अनहाइड पनि गर्न पाउँछौँ यसरी।
कुन चाहिँ अनहाइड गर्ने लिस्ट आउँछ र त्यसरी सिट 1 भन्ने हाम्रो हाइड भएर छ। अनि जतिवटा सिटहरू हामीले हाइड गरेका छौँ त्यो चाहिँ यहाँ लिस्ट आउँछ र त्यसलाई चाहिँ जुनलाई हामीले अनहाइड गर्नु छ त्यो सिटलाई चाहिँ सिलेक्ट गरेर अनहाइड गर्न पाइन्छ। या हामीले फर्मेटमा गएर हामी हाइड एन्ड अनहाइडमा गएर हाइड सिटमा गयो भने यसरी सिट हाइड हुन्छ। अनि त्यसमै गएर अझ अनहाइड सिट गऱ्यो भने अनहाइड सिट पनि गर्न सकिन्छ। यो त भयो हाम्रो हाइड अनहाइडको कुरा। अब छ अर्को रिनेम सिटको। सिटको नाम चेन्ज गर्नु पऱ्यो भने सिट 1 छ, सिट 2 छ, सिट 3 छ भने चाहिँ हामीले यो सिटको रिनेम गर्नु पऱ्यो। एउटा त राइट क्लिक गर्ने र रिनेम गर्न पाइन्छ। जसरी एस स्टुडेन्ट DTAILS details भनेर चाहिँ दिएँ होइन। अर्को मेथड भनेको चाहिँ यो चाहिँ एस डिटेल्स भयो। अर्को मेथड भनेको चाहिँ सर्टकट की अल्टसँग एच प्रेस गर्ने अनि ओ प्रेस गर्ने अनि त्यसपछि आर प्रेस गर्यो भने के हुन्छ, रिनेम हुन्छ। यसरी चाहिँ गर्न सकिन्छ। अल्टसँग के प्रेस गर्ने, हाम्रो एच प्रेस गर्ने र त्यसपछि हामीले ओ प्रेस गर्ने, त्यसपछि के गर्ने, आर प्रेस गर्ने। यो गर्यो भने हाम्रो के हुन्छ, रिनेम, वर्कसिटको रिनेम गर्न पाइयो। अर्को हामीले अब रिनेम भन्ने यहाँबाट पनि गर्न पाइन्छ। अर्को भनेको चाहिँ हाम्रो मुभ र कपी गर्नु पर्यो। यो सिटहरूलाई चाहिँ अगाडि पछाडि मुभ गर्नु पर्यो या यसको चाहिँ यो सिटहरूलाई चाहिँ कपी गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि हामीले फर्मेटमा जाने र मुभ एन्ड कपी भन्ने गर्ने। अहिले जुन हामीले सिलेक्ट गरेको सिट छ यो कपी भयो, यसलाई चाहिँ मुभ गर्नु छ, मुभ टु इन्ड गर्नु छ भने चाहिँ यो एस डिटेल भने फर्स्टमा छ, यसलाई लास्टमा लानु पर्यो भने ओके गरिदिनु के हुन्छ, लास्टमा आउँछ। अनि यसलाई फर्स्टमा लानु पर्यो भने मुभ और कपी सिट गर्ने, अनि कहाँ कसको अगाडि राख्ने, कसको अगाडि राख्ने, बिफोर सिट भनेको छ भने कसको अगाडि राख्ने। अब हामीले मुभ गर्ने सिट भनेको चाहिँ एस डिटेलको अगाडि भनेपछि एस डिटेलको अगाडि भने फर्स्टमा आउँछ, ओके गर्यो भने फर्स्टमा आउँछ। अनि कपी गर्नु पर्यो, ल एस डिटेललाई यो एस डिटेल भन्ने जुन छ यसलाई चाहिँ हामीले कपी गर्नु पर्यो भने के गर्छौँ, फर्मेटमा गएर मुभ एन्ड कपीमा गएर हामीले के गर्छौँ, कपी क्रिएट अ कपी भन्ने गर्छौँ। क्रिएट अ कपी गर्यो भने यसरी के हुन्छ, कपी भनेको चाहिँ एस डिटेल्सको अर्को कपी गरिदियो जुनलाई चाहिँ एस डिटेल्स 2 भनेर राखिदियो। यसरी चाहिँ हामीले कपी गर्न पाउँछौँ। एस डिटेल्समा चाहिँ जे थियो त्यही यहाँ पनि आयो। यसरी हामीले कपी गर्न पाउँछौँ। अर्को ट्याबहरूको कलर, यिनीहरूको कलर पनि हामीले चुज गर्न पाउँछौँ। यसको लागि फर्मेटमा जाने, ट्याब कलरमा जाने अनि के गर्ने, फिल कलर हामीले रेड राखिदियो भने रेड भयो। अनि यसको चाहिँ मैले अर्कै कलर राखिदिन्छु। यसरी चाहिँ हामीले ट्याबको कलरहरू पनि दिन पाउँछौँ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू राख्न पाउँछौँ हामीले चुज गरेर। यसरी हामीले कलरहरू पनि दिन पाइन्छ। अर्को मैले चाहिँ यो वर्कसिटमा छु भनेपछि अब यो वर्कसिटमा जम्प गर्नु पर्यो, यो वर्कसिटमा आउनु पर्यो भने हामीले चाहिँ सर्टकट की के युज गर्न सक्छौँ। कन्ट्रोलसँग पेज डाउन गऱ्यो भने चाहिँ राइटतिर स्वाइप गर्छ र पेज कन्ट्रोलसँग चाहिँ पेज अप गऱ्यो भने चाहिँ लेफ्टतिर स्वाइप गर्छ। कन्ट्रोलसँग पेज डाउन गऱ्यो भने के हुन्छ, राइट साइडपट्टि स्वाइप गर्छ र पेजसँग अप गऱ्यो भने के अरे कन्ट्रोलसँग पेज अप गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, लेफ्टतिर हुन्छ। यसलाई पनि लेखिदिउँ, CTRL कन्ट्रोलसँग चाहिँ PG भन्ने डाउन गऱ्यो भने के हुन्छ, स्विच वर्कसिट ट्याब राइट, राइटतिर चाहिँ स्विच गर्छ। अनि अर्को चाहिँ हाम्रो अप गऱ्यो भने के हुन्छ, लेफ्टतिर चाहिँ स्विच गर्छ। यसरी हामीले एउटा सिटबाट अर्को वर्कसिटमा चाहिँ हामीले स्विच गर्न सक्छौँ। यो त भयो हाम्रो सर्टकट कीहरू। र अर्को छ हाम्रो प्रोटेक्सनको कुरा। जसरी मैले यो सिटलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो भने फर्मेटमा गएर प्रोटेक्ट सिट भन्ने छ, यहाँ प्रोटेक्ट सिट गऱ्यो भने के हुन्छ, हामीले चाहिँ के के युजरलाई गर्न दिने भन्ने कुरा चाहिँ यहाँबाट टिक लगाएर चाहिँ हामीले रेस्ट्रिक्सन लाउन सक्छौँ। र त्यसपछि हाम्रो के गर्छौँ, पासवर्ड राखिदिनु पऱ्यो, 12345 राखिदिएँ, अनि अझ भेरिफाई माग्छ 12345 राखिदिएँ। यसरी गऱ्यो भने के हुन्छ, प्रोटेक्सन हुन्छ। यहाँ इन्सर्ट गर्दाखेरि हुँदैन। अनि यो रोलाई चाहिँ म डिलिट गर्न खोजेँ, डिलिट कोल्यौँ मान्दैन। यसरी चाहिँ हामीले के गर्छौँ, प्रोटेक्सन पनि गर्न सक्छौँ। सेल ग्रुपभित्र रहेको फर्मेटमा प्रोटेक्सनहरू युज गरेर। यो त भयो हाम्रो सेल ग्रुपको बारेमा। र आजको यो भिडियोमा यति नै, र अर्को भिडियोमा हामी एडिटिङ ग्रुपको बारेमा डिस्कस गर्नेछौँ। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोहरूको सजिलैसँग नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।